संग्रह जस्तै बन्दै थियो। सोच्नुहोस् त, यो लडाईँमा उनी लगभग एक्लै थिए। एकातिर ठूला राजनीतिक दलहरूको शक्ति, पैसा, तामझाम, अर्कोतिर हर्क साम्पाङ, एक स्वतन्त्र उम्मेद्वार जसको सबैभन्दा ठूलो तागत भनेकै सडकमा उनीसँगै हिँड्ने जनताको विश्वास थियो, अरू केही थिएन।
त्यसो भए पैसा र पावर बिनाको यो लडाईँको नतिजा के आयो होला? के भयो होला?
नतिजाले त पुरै देशमा राजनैतिक भूकम्प नै ल्याइदियो। हर्क साम्पाङले चुनाव जिते र यो जित केवल एकजना व्यक्तिको थिएन, यो त जनताको जित थियो। वर्षौंदेखिको निराशामाथि आशाको जित थियो। धरानले साँच्चीकै आफ्नो नयाँ मेयर पाएको थियो।
तर चुनाव जित्नु त कथाको सुरुवात मात्रै थियो। अब असली प्रश्न थियो, के उनले शासन पनि त्यसरी नै गर्नेछन् जसरी उनले चुनाव लडेका थिए? आउनुहोस्, अब हेरौँ उनको त्यो अद्वितीय शैली जहाँ उनी पछाडि होइन, अग्रपंक्तिबाटै नेतृत्व गर्छन्।
यो तुलनाले सबै कुरा प्रष्ट पार्छ। एकातिर वातानुकूलित अफिसमा बसेर आदेश दिने परम्परागत नेताहरू, अर्कोतिर जनतासँगै धुलो हिलोमा उत्रिने मेयर साम्पाङ। उनको अफिस सडक थियो अनि उनको हतियार कोदालो। उनको मन्त्र एकदमै सरल थियो, मलाई फोटो होइन, रिजल्ट चाहियो। यो केवल एउटा नारा थिएन, यो त वर्षौंदेखिको त्यो देखावटी राजनीतिमाथिको कडा प्रहार थियो। उनको लागि कामको मूल्याङ्कन भाषणले होइन, परिणामले हुनुपर्थ्यो। सिधा कुरा।
तर मेयरको कुर्सीमा बस्दैमा सबै समस्या कहाँ समाधान हुन्थ्यो र? बरु उनले त अझ ठूला चुनौतीहरूको सामना गर्नु पर्यो। राजनीतिक विरोधीहरू एकातिर, परिवर्तनलाई रोक्न खोज्ने पुरानो सिस्टम अर्कोतिर, अनि स्रोत साधनको अभाव त छँदै थियो। यी सबै बाधाहरू उनको अगाडि पर्खाल बनेर उभिए।
यति धेरै चुनौतीहरूको बीचमा पनि उनलाई बाटो देखाउने एउटै कुरा थियो, पार्टीलाई होइन, जनताको सेवा गर। जब जब राजनीतिक दलहरूले उनलाई घेर्न खोजे, उनी सिधै जनताको बीचमा गए, किनकि उनको निष्ठा कुनै झण्डासँग थिएन, केवल जनताप्रति थियो।
त्यसो भए अन्तमा हर्क साम्पाङको यो कथाले हामीलाई के सिकाउँछ त? उनको कामले कस्तो दिगो विरासत छोडेको छ? आउनुहोस्, अब उनको यो प्रेरणादायी यात्राको सारलाई हेरौँ।
आज धरानमा हर्क साम्पाङ केवल एउटा नाम होइन, उनी एउटा आशाको प्रतीक बनेका छन्। कस्तो आशा? यो आशा कि इमान्दारीले पनि चुनाव जित्न सकिन्छ, कडा परिश्रमले चट्टान फोर्न सकिन्छ र हो, एउटा एक्लो व्यक्तिले पनि पुरानो सिस्टम बदल्ने हिम्मत गर्न सक्छ। उनी आउने पुस्ताका लागि साँच्चै एक जीवित प्रेरणा हुन्।
र हामी यो चर्चालाई उनको सबैभन्दा गहिरो भनाइको साथ टुङ्ग्याउँछौँ। प्रणालीलाई बदल्न पहिला आफ्नो दृष्टिकोण बदल्नुपर्छ। यो केवल एउटा भनाइ होइन, यो त हामी सबैको लागि एउटा प्रश्न हो, एउटा आह्वान हो। के हामी आफ्नो दृष्टिकोण बदल्न तयार छौँ त?